उताबाट पनि पुल के अरे उता जङ्गलबाट पनि उताबाट हानेको छ, यताबाट पनि हानेको छ, बिचमा पुलमा छ।
ब्लक छ
उनीहरू त पुरा छेद विच्छेद भयो, आधा पुलबाट नै हाम फाल्यो। माथि हेली त पुरा तपाईँको रुखको यति फेदमा लिएर यसरी हान्थ्यो, डट डट हान्थ्यो। अनि आधा बिहान बेली त हामीहरू हामीले ढुङ्गा मोटा हतियार हान्दाखेरि उनीहरू छेद विच्छेद भयो, आउनै सकेन।
यस्तो नजिक आएर त ओहो
अनि रहेको फोर्स पारी टर्ममा गएर त्यहाँबाट चार्ज गर्न सुरु गर्यो, 81 फिट गरेर। अनि त्यसबाट गएर त्यो डाँडामा गएर पोजिसन लिँदाखेरि उनी नै आर्मी नै तपाईँको पल्टेर रहेछ यस्तै गरी समातेर होइन सँगै पल्टेको।
सँगै
हामी त्यसमै पोजिसन लाग्यो। अनि हाम्रो साथीहरू त कतिपय साथीले किन हाम्रो कमान्डरले त मार्न ल्यायो भन्थे, प्रण पोषण लिएर थाकेर भित्रै प्रण पोषण लिएर थाकेर ल्याङ पोषण लिन्थ्यो साथीहरू, यस्तो लिन्थ्यो थाक्यौँ भनेर हेर्नुहोस् है, त्यस्तो समेत पनि भयो।
ए वहीँ भित्रै सर त्यो बिचमा
हेर्दाखेरि यतातिरबाट खेतमा आर्मी, यतातिरबाट सशस्त्र आएर त्यो बिचमा हानेको छ हानेको छ। अनि त्यहाँबाट माथि तपाईँको जङ्गलमा गइसकेपछि उज्यालो गर्ने टक्क साथीहरू दौड्थ्यो त्यतिखेर।
बनाउने।
अब त्यो दौड्दाखेरि अब साथीहरू त्यो दौड्ने बेला हानिदिन्थ्यो के, हानिदिन्थ्यो, ज्याम्मै पारेर हानिदिन्थ्यो, साथी ढाल्थ्यो है।
ओहो हो।
त्यति गर्दा पनि हामी भित्र छिर्यौँ। हामी त दुई तिनवटा काँक्रा तार काटेर भित्र छिरिसकेपछि।
ए सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार। हाम्रो टप नेपाल च्यानललाई धन्यवाद, धेरै धेरै धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना कुशल कमान्डर, इमान्दार कमान्डर, यो पछिल्लो समयका दिनहरू व्यक्तिगत रूपमा काठमाडौँको बसाइरहेछ, कसरी बिताउनु भएको छ?
अब अहिलेको दिनहरू त जे होस् अब सङ्घर्षकै दिनहरू बितिरहेछ।
हजुर
अब हिजो जनयुद्ध एउटा सर्वप्रथम त म यो टप नेपाल च्यानललाई धन्यवाद दिन्छु। हाम्रो यो जो जनयुद्धको एउटा विरासत इतिहासलाई यो विश्वभरि सन्देश अहिलेसम्म हजुरले एउटा जिउँदो इतिहास राखिराख्नु भएको छ।
हजुर हजुर हजुर
एक नम्बरमा तपाईँलाई धेरै धेरै धन्यवाद। दोस्रो कुरा, अब हिजो जनयुद्धको पिरियडमा हामीले एउटा यो देश परिवर्तनको लागि हामीले इतिहास युद्ध लड्यौँ र यो गणतन्त्र लोकतन्त्र नेपालमा एउटा हामीले एउटा सङ्घीयता, हामीले एउटा संविधान यो देशमा हामीले स्थापित गऱ्यौँ।
हजुर हो हो हजुर हजुर
र अहिले पश्चिम चरणमा आइसकेपछि हामी यो अहिलेको यो दासत्व तपाईँको यो फोहोरी खेल यो अहिलेको राज्य व्यवस्थाले जो गर्यो नि त्यसमा हामीले भ्रष्टाचारीको उमा हामीले गर्न सकेनौँ।
हो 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 हो
हामी हिजो देश र जनता निम्ति लड्यौँ।
हजुर
अहिले पनि हामी सङ्घर्ष गरेर एक रोटी खाने एउटा एक छाक टार्नको लागि हामीले सङ्घर्ष गरेर काठमाडौँ दुःख सुख गरेर बसिरहेको छौँ हामीहरू।
हजुर। ए घर परिवारमा अहिले को को हुनुहुन्छ सर? माथि गाउँतिर हुनुहुन्छ होला?
घर गाउँतिर भन्दा नि घर परिवार अब दाइभाइहरू सबै गाउँतिर हुनुहुन्छ। यता म्याडम, म, बच्चा, म्याडम पनि जनयुद्ध घाइते हुनुहुन्छ।
हजुर हजुर।
अनि हामी काठमाडौँतिर छौँ।
पुर्ख्यौली घर चाहिँ
मेरो पुर्ख्यौली घर हुम्ला, चङ्केली गाउँपालिका मिल्छम 6।
हुम्ला है सर? अहिले चाहिँ कुन गाउँपालिका सर?
चङ्केली गाउँपालिका पहिलेको मिल्छम गाविस, अहिले चङ्केली गाउँपालिका वार्ड नम्बर 6।
हजुर। माथि आउने जाने भइरहेको छ नि सर?
विगत तपाईँको अघिल्लो चुनावदेखि लगभग 2-3 वर्ष भयो हामी नगएको, यतै छौँ।
ए यतैतिर हुनुहुन्छ है। आज सर ढिला नगरेर यो समयले अलिक बढी च्यापिरहेको छ हामीलाई होइन, तपाईँ पनि अफिसतिर जानुपर्ने। यो खास गरेर चाहिँ आज म तपाईँ मार्फत दर्शकहरूलाई सिधै लान चाहन्छु सर, त्यो कैलालीका चर्चित घटना मसुरिया, त्यो पनि दुई पटकसम्म तपाईँहरूको भिडन्त भएको छ है सर, आर्मीसँग स्पेसल त्यहाँ चाहिँ भिडन्त भएको छ, त्यो पनि दिउँसोको भिडन्त, त्यो पनि राजमार्गको भिडन्त है सर। म सुरु गर्छु सर त्यो पहिलोबाट, म दोस्रोमा पनि आउनेछु सर। त्यो पहिलो चाहिँ तपाईँहरूको चाहिँ त्यहाँ जम्का भेट चाहिँ कसरी भएको थियो सर, त्यहाँबाट सुरु गरौँ सर।
पहिला अब प्रति आक्रमणको पहिलो चरण मुगुको तपाईँको जिल्ला मुगु जिल्लाबाट सुरु गरियो एम्बुस।
हजुर हजुर सर, हजुर सर।
सेकेन्ड हामीले मसुरिया बडाइपुरबाट हामीले सुरु गऱ्यौँ।
बदईपुर होइन?
बडाइपुरबाट, बडाइपुर भन्दा नि यता हामी मसुरिया के भन्छ यता आमखैया नेराबाट हामीले सुरु गऱ्यौँ।
हजुर सर। हजुर हजुर।
त्यता कस्तो भयो भने सुरुमा हामी अब सेकेन्डबाट हामी थर्डमा गयौँ।
ए हजुर
सतबराईबाट हामी लिस्ने काम स्थिति ब्रिगेडमा गइयो र त्यसमा पनि हामी तराईको बेल्टमा पऱ्यो।
हजुर
हाम्रो बटालियन तराईमा पऱ्यो कैलाली।
हजुर।
अनि सबै हामी प्रायः कैलाली हेर्थ्यौँ त्यस।
ए तपाईँहरूको बटालियन चाहिँ
हजुर, त्यतिखेर हाम्रो कमान्डर सन्तोष धामी हुनुहुन्थ्यो, मनबहादुर धामी सन्तोष, अनि विजय चौधरी भिसी हुनुहुन्थ्यो।
हो? हजुर।
म त्यही ग्रुपमा म त्यतिखेर प्लाटुन कमान्डर तपाईँको एसपी हजुर थिएँ म।
ए हजुर। ए त्यति बेलै प्लाटुन कमान्डर हुनुहुन्थ्यो है? हजुर।
अनि हामी त्यतिखेर पाहाडबाट आएको भर्खर तराईमा, अब त्यहाँ जतिखेर गए पनि युद्ध सुरु हुने, तराई अब के अरे सिधै तपाईँको रोडमा जाने बित्तिकै सुरु हुन्थ्यो त्यतिखेर।
हो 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 हो
सबभन्दा बढी पोस्ट भनेको आर्मी प्रहरीको पोस्ट भनेको कैलाली नै हुन्थ्यो।
हो।
अनि त्यसपछि के भयो भने ल आर्मीको तपाईँको लगभग तपाईँको 12-14 ट्रकहरू तपाईँको मसतिर जाँदैछ भन्ने त्यो एउटा खबर आयो।
तपाईँहरू के तयारीमा हुनुहुन्थ्यो त्यहाँ?
हामी तयारीमा थिएनौँ। हामी अब प्रति आक्रमणको पहिलो चरण हामी आफ्नो आफ्नो एउटा तपाईँको उमा हामी अब हाम्रो कार्यक्षेत्र त्यही भएको हुनाले हामी त्यतै थियौँ, त्यतै थियौँ।
ए हो ए हजुर।
अब एक्कासी आएको थाहा भएन होइन। अब के थियो भने अब हामी सुरुमा त्यहाँ आधा ग्रुप तपाईँको ठ्याक्कै तपाईँको कैलाली तपाईँको मसुरीमै तल थियो, आधा तपाईँ लजिस्टिकको लागि ग्रुपहरू त्यहाँ खटिरहेको थियो।
ए हजुर।
अनि आधा ग्रुप के भने रेन्जर बटालियन तपाईँको पन्डनतिर आउँदैछ है, पन्डनतिर आउँदैछ भनेर आधा ग्रुप तपाईँको मसुरिया बजार कटेर मात्र पन्डनतिर जाँदै थियो होइन, जाने भन्ने थियो, माथि पनि आउँछ तल पनि आउँछ भन्ने थियो।
ए हजुर,
त्यसको विभाजित हुन्, त्यो रेन्जर बटालियन आउँदैछ भन्ने सुनियो, तर त्यो विभाजित भएको थिएन।
त्यो विभाजित थियो तपाईँहरूको टिम हो?
त्यतिखेर तपाईँको एकतिरबाट तपाईँको आर्मी मसुरिया तपाईँको उता शुक्रबाट तपाईँको सशस्त्र पुरै, अनि यता धनगढ आर्मी पुरै आयो।
ए ए
आइसक्यो बिचमा हामीहरू त्यो गाउँमा त्यो माथि मसुरीभन्दा अलि माथि एउटा सानो गाउँ छ, अलि ठ्याक्कै त्यो नाम उ भएन।
हजुर,
त्यहाँ पछि ल आर्मी प्रहरी आयो भन्दाखेरि हामी सिधै हजुर त्यहाँबाट गएर बनखेत भन्ने त्यहाँबाट हजुर त्यहाँबाट हामी तल झऱ्यौँ।
तपाईँहरू त्यो गाउँमा हुनुहुन्थ्यो है? ए ए वनखेत हो।
तल दौडेर तल आइसकेपछिले अनि रोडमै हाम्रो भिडन्त भयो।
यो बिहान कुरा हो सर?
बिहान लगभग तपाईँको लगभग 8-10 बजीतिरकै कुरा हो।
बिहानकै कुरा है।
अब खाना खाइसकेका थियौँ, आधा ग्रुप खाँदै थियो, तयारीमा थिएन हामीहरू।
खानासाना खाइसक्नु भएको थियो तपाईँहरू? तयारीमै हुनुहुन्थ्यो होइन?
त्यहाँ 81 इन्डियनले ल यहाँ आर्मी प्रहरी आइसक्यो, आर्मी आइसक्यो भनिसकेपछि हामी दौडेर गइयो।
हो। ए हजुर,
दौडेर गएर रोडमा पुरा लडाइँ लडियो।
हो
लडाइँ लड्दाखेरि तपाईँको विश्व नै लडाइँ भयो। लडाइँ हुँदाखेरि एकतिरबाट सशस्त्र एकतिरबाट आर्मी आइसकेपछि हाम्रो साथीहरू पनि केही क्षति भयो, उनीहरू पनि तपाईँको केही क्षति भयो।
हजुर। तपाईँहरू बिचमा हो सर खासमा?
हामी त तपाईँको ठ्याक्क माथिल्लो साइडबाट आयो, एउटा ग्रुप तलबाट एउटा माथिबाट आयो कि उनीहरू एउटा उता शुक्रबाट आयो, यता तपाईँ हामी धनगढीबाट यसो आएर मसुरीबाट आइदियो।
ए
आइसकेपछि हाम्रो ग्रुप माथिबाट आउँदाखेरि बिचमै त्यही जङ्गलमै भिडन्त भयो।
ए त्यहाँ निकै ठुलो भिडन्त भयो भन्ने छ नि सर?
त्यहाँ निकै ठुलो त्यहाँनिर अलिक घरहरू पनि छ, त्यता अलि सानसानो त्यहाँ बस्ती पनि छ।
हजुर।
त्यहाँ भई निकै भिडन्त भयो। भइसकेपछिले अनि त्यहाँबाट उनीहरू अलि प्लान भयो, अलि त्यहाँबाट अलि ब्याक भयो।
ए ए
ब्याक भएपछि हाम्रो केही साथीहरू पनि घाइते भए, नेपाल सेनाबाट अनि सशस्त्रबाट पनि केही घाइतेहरू भए, केही शहादत भए, शहीद भए, अब भनौँ मरे।
ए ओ ओ ओ
मरिसकेपछिले तपाईँको हामी त्यहाँबाट उनीहरू लासै उठाएको थिएन, लासै नउठाएको ल पन्डनमा तपाईँको रेन्जरबाट लम्कीबाट पन्डनतिर लाग्दैछ भनिसकेपछिले अनि त्यहाँबाट हामीहरू त्यो ग्रुप आधा हिँड्यो।
है।
आज पन्डनतिर हिँडिसकेपछि आधा हाम्रो लजिस्टिक ग्रुप, आधा हाम्रो औषधि ल्याउने ग्रुपहरू मसुरीमै थियो।
ए हजुर।
त्यही मसुरीमा फेरि घेरा हाल्यो।
ए त्यो कति दिनपछि हो सर त्यो?
घेरा तपाईँको त्यही पछिल्लो बिहान घेरा हालेर लगभग 10-11 बजेको टाइममा हाम्रो 3-4 जना साथीलाई जिउँदै लगेर तपाईँको पुरा यातनासहित त्यहाँको त्यहीँ मारेर फालिदियो, कब्जै गरेर 3-4 जना साथी, एउटा असमको थियो।
ए कब्जै गऱ्यो भने सर? त्यो पछिल्लो दिन सर?
पछिल्लो दिनमा त्यो लासै उठेको थिएन नि त, उनीहरूको लासै उठेको थिएन। लास नउठेकै उसको त्यो तातो रिसमै तपाईँको त्यहाँ भयो हेर्नुहोस्। अनि त्यतिखेर म पनि थिएँ।
ओ ए
म अहिले पनि एकजना तपाईँको लम्कीको के अरे त्यो मसुरीको एकजना साउजीलाई अहिले पनि म सलट गर्छु, अहिले पनि मैले उसको फेसै चिन्न पाएन।
हजुर
म पनि त्यो लजिस्टिक औषधिको लागि मेरै एउटा कमान मेरो पनि थियो।
हजुर
त्यहाँ गइसकेपछि पिपलको बोटा थियो मसुरी बजारमा, ठ्याक्क त्यो बजारमा तपाईँको सिभिलमा आएर रहेछ, मलाई थाहा भएन।
हजुर, सबै सिभिलमा आएको है?
सिभिलमा आएको थियो पछिल्लो दिनमा, ल अगाडि दिन लडाइँ भयो, पछिल्लो दिन बजारमा सिभिलमा आयो।
हो।
आइसक्यो यतातिर सशस्त्र यतातिर आर्मी रेडी रहेछ, बिचमा सिभिलमा आयो। आइसकेपछि उहाँले मलाई भन्नुभयो ल यस्तो छाती कनेर यो साइडमा कनेर ऊ आर्मी आइरहेको छ, तपाईँ निस्किहाल्नुहोस् भन्नु।
ए
यसो हेर्दाखेरि पछाडिको हतियारहरू पुरा तपाईँको एसएमजीहरू पुरा यसो देखिने। अनि त्यसपछि गएर आफूले साइकल चलाउनु पनि आउँदैन, दौड्न पनि आउँदैन। एउटा कालीकोटको भाइ थियो मलाई, अहिले ठ्याक्क हामी त्यहाँ 7-8 जना 10-11 जना थियौँ हामीहरू।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ?
आज लजिस्टिक लिने आधा कमान गरेर जाने ग्रुप थियो हाम्रो। त्यसमा तपाईँको त्यसपछि म साइकलै चढ्न सकिनँ, ठुलो हन्डा साइकल थियो। अनि अर्को युवराज भन्ने भाइ थियो, उसले चलायो अगाडि चलाउने, म पछि बस्ने।
ए हजुर।
अनि त्यहीकै स्थानीय मान्छेले मलाई त्यसमा बसालेर हामी साइकल दौडाएको दौडाइ गरेर हिँड्यो।
ए
हिँड्दाखेरि यतातिरबाट खेतमा आर्मी, यतातिरबाट सशस्त्र आएर त्यो बिचमा हानेको छ हानेको छ। अनि त्यहाँबाट माथि तपाईँको जङ्गलमा गइसकेपछि त्यहाँ साइकलको टायर पनि तपाईँको लागेर त्यहाँ टायर पनि टुट्यो। त्यसबाट दौडियो जङ्गलबाट। अनि तपाईँको हजुर ए फायरिङ पुरै फायरिङ थियो।
त्यो बिचमा फायरिङ छ है?
अनि हामी जङ्गल क्रस भइसकेपछिले त्यहाँबाट अब माओवादीको जङ्गलमा फोर्स रहेछ भनेर उनीहरू त्यहाँबाट ब्याक भए। ब्याक भएपछि हाम्रो 3-4 जना साथीले त्यो मसुरीमै कब्जा गरे।
ए ए तपाईँहरूकै त्यो लजिस्टिकवाला टिम होइन?
कब्जा गरेपछि हजुर लजिस्टिक टिमलाई कब्जा गरेर तपाईँको त्यहाँ साथीहरूलाई यातना दिएर त्यहीँ रोडमै तपाईँको यातना दिएर त्यहीँ मारिदियो।
तपाईँहरूको त्यो बाध्यता हो सर, किनभने त्यहाँ अघिल्लो दिन चाहिँ भिडन्त भएको छ, त्यो सर्चमा आउँछ भन्ने कुरा तपाईँहरू 100% थाहा पनि छ, त्यही वरिपरि रहनु चाहिँ त्यहाँ व्यवस्थापनमा रहनु चाहिँ त्यो बाध्यता थियो
अनि बाध्य त होइन, अब हाम्रो किन भन्दाखेरि आधा ग्रुप माथि गइसकेको थियो।
पाँचदिनतिर?
हजुर आधा ग्रुपलाई तपाईँको अब खानपिनको लागि पनि तपाईँको व्यवस्थापन गर्नुपर्ने, अनि लजिस्टिक पनि चाहिने, तपाईँको मेडिसिनहरू पनि चाहिने भएको हुनाले केही साथीहरूलाई अब हामी 2-4 जना कमान गरेर त्यहीँ बसिरहेको थियौँ हामीहरू।
हो हो।
त्यहाँ जाने, तलबाट अलि ल्याउने अनि माथि लिएर जाने भन्ने प्लान थियो।
ए
त्यतिखेर नै तपाईँको त्यहाँ समातिदियो। अनि त्यसपछि गएर हामी त्यसपछि गएर हामी पण्डन लागियो।
ए, पण्डनमा तपाईँ पनि सहभागी हुनुहुन्छ होइन?
पण्डनमा पनि स्वाभाविक।
पण्डन चाहिँ त्यो रेन्जर बटालियनसँगको तपाईँहरूको पहिलो जम्का भेट हो, जहाँ तपाईँहरूले M16 लगायतका हतियारहरू चाहिँ कब्जा गर्नुभएको छ होइन? त्यो पण्डनको तयारी चाहिँ कसरी भएको थियो सर? त्यही तलबाट नै माथितिर तपाईँहरू सँगसँगै उक्लिनु भयो भन्ने छ हो?
उनीहरू सिधै तपाईँको चिसापानीबाट हुँदै लम्की आएर लम्कीबाट माथि पण्डन चढे।
ए
अनि पण्डन तपाईँको रेन्जर बटालियन भन्दाखेरि त त्यतिखेर अब रेन्जर भन्दाखेरि सबै डराउँथ्यो।
हो,
उनीहरू त्यहाँ गइसकेपछि अब हामी मसुरियाबाट हामी त्यो बाटो भएर हामी पण्डन छिरियो होइन।
एकदम हल्ला खल्ला थियो नि त होइन? ए
अब लड्ने अब रेन्जर बटालियनलाई परास्त गर्नुपर्छ भनेर हामी पण्डन गयौँ। त्यो पण्डनको डाँडामा गइसकेपछि तपाईँको बिहान 9 बजे लडाइँ हुन्छ, त्यसो 10 बजे, 11 बजे, 12 बजे, 1 बजे हुन्छ भन्दा भन्दै लडाइँ भएन। उनीहरू हाम्रो हजुर हामीहरू पुग्यो, उनीहरू पनि पुगेको।
ए भन्नाले तपाईँहरू चाहिँ बिहानै पुग्नुभयो? ए ए
पुगिसकेपछि उनीहरू आफ्नो टार्गेटमा बसेको, हामी आफ्नो टार्गेटमा बसेको।
त्यो भूगोलको हिसाबले कस्तो कस्तो ठाउँमा हुनुहुन्छ सर?
भूगोलमा त कस्तो छ भने तल यतातिर तपाईँको सानसानो गाउँ छ, त्यसबाट गएपछि माथि डाँडो छ पुरै, अनि उतातिरबाट पुरै भिरालो छ। ऊ त्यो भिरालोबाट आर्मी माथि डाँडामा चढेको, यताबाट हामी चढेको। अब किन भन्दाखेरि यस्तै ब्याक टु ब्याक तपाईँको अब लडाइँ हुन्छ भनेको तपाईँको लडाइँ नभएको, अब कतिखेर हुन्छ भन्ने कुरामा थिएन है।
ए
ल 12 बजे, 1 बजे, 9 10 बजे, 2-3 बजे हुन्छ भन्दा पनि भएन, तयारी छ।
तयारी चाहिँ छ।
अनि बेलुका अलिक साँझ भइसकेपछिले अब लडाइँ हुन्न होला भनेर हामी सबै स्लिपिङभित्र बसेर चिउरा सिउरा कोहीले बिस्कुट खाइरहेको थियो। त्यतिर झ्याम्मै उसले अगाडि देखेर हानिदियो। फायर भनेको पहिला रेन्जर बटालियनले गरेको। त्यो फायर गरिसकेपछि आर्काभित्रै माथि डाँडामा आएर नै अगाडि फायर गरिदियो।
ए तपाईँहरूकै आर्को भित्र गएर?
त्यो फायर गरिसकेपछि त्यसपछि गएर हामी स्लिपिङ तपाईँको के के छ तपाईँको सर्च झोलामा राखेर अनि त्यहाँबाट लडाइँ सुरु भयो।
ओहो। ए कति बजेतिर सर?
अँध्यारोमा लगभग 9:30 10 बजेको रातिको टाइम नै हो।
बेलुकी नै हो?
सायद
तपाईँहरूले आफ्नो आर्को कभर गरेर बस्नु भएको ठाउँमै गएर?
हामी हाम्रो आर्कामा, हामी एक ठाउँमा यतातिरको आर्का पुरै हाम्रो, उतातिरको आर्का पुरै रेन्जर बटालियनको थियो होइन।
हो हो।
एकले अर्कालाई नदेखिने होइन। उनीहरूले हामीले देखेको होला, हामीले अब उसले नै फायर गर्यो नि त, उसले देखेर नै फायर गर्यो नि थियो।
कुन बेलामा सुरु हुन्छ चाहिँ थियो?
तर त्यो खासै ढुक्कै थिएन क्या, लडाइँ हुन्छ भनेर हामी एकदम एलर्टमा थियौँ।
ओ
त्यही पनि अब हुँदैन भनेर कोही स्लिपिङ बसेर तपाईँ नास्ता अब त्यो त खाना हुँदैन थियो, चिउरा सिउरा खाएर साथीहरू बसिरहेको थियो, त्यतिखेर फायर गरिदियो।
ए
फायर गरिसकेपछिले अनि त्यहाँबाट हाम्रो गुरुबाट कासन भयो। त्यसपछि गएर हामी लडाइँ सुरु गऱ्यौँ। सुरु गरिसकेपछि त्यहाँ अँध्यारो छ, फेरि तपाईँको ओह्रालो छ, भिरालो छ, तपाईँको एकले हान्दा हान्दै एकले अर्काको कासन, तपाईँको हाम्रो कासन उनले बुने, उनको कासन हामीले बुने भइसकेपछिले त्यो एकदम भयभीत भयो त्यहाँ।
हो,
किन भन्दाखेरि छ्यासमा नै भयो।
त्यहाँ त सबै छ्यासमिस भयो भन्ने छ है?
तपाईँ उनीहरूको हामीहरू साथीहरू उनीहरूसँग, उनीहरू साथी हामीहरूसँग, कसले कसलाई नचिन्ने क्या अँध्यारोमा नचिन्ने।
कसले कसले समात्यो थाहै नहुने।
त्यहाँ कस्तो भइदियो भने लडाइँ लड्यौँ, लडाइँ लडिसके उनीहरू भागे, भागिसकेपछि त्यहाँ ओह्रालो भिड छ, उनीहरू प्रायः लडाइँ भन्दा नि बरु भिडमा लडेरै बढी मऱ्यो कि, एउटै मात्रै बाँकी सुरुमा
ए उहाँहरूको एउटा सेक्सन मात्रै रहेछ सर सुरुमा आएको चाहिँ एक सेक्सन रहेछ कि उहाँहरूको 11 जनाको?
होइन भन्ने 11 जना छ, तर ग्रुप नै एडलमै आइसकेको थियो।
हो
अब पछि त हेली त आएन नि त, अनि ग्रुप नै आइसकेको थियो, 11 जनाको सेक्सन नै आउँदैन आर्मीको होइन, धेरै नै थियो।
हो हो
तपाईँ कस्तो भयो भने अब त्यो उता भिरालो भयो, यता उता भिरालो हामी भइदियो हामी अनि अनिवार्य हामी हार्थ्यौँ, उनीहरू भिरालोतिर पऱ्यो, उता भिरतिर।
हो हो, प्रतिकूल भयो त्यो
हामीले त्यो एक लौटी फायर दबाउँदा दबाउँदा तपाईँको हामी एक्सनमा जाँदाखेरि उनीहरू त्यहाँबाट दौडे, दौड्दाखेरि भिरतिर, अनि त्यो भिरतिर अँध्यारोमा तपाईँको कुनै बार केही छैन, टर्च चलाउनु छैन, केही छैन, उनीहरू प्रायः लडेर तपाईँको कोही दौडेर अनि त्यसै नै तपाईँको भयभीत भए।
त्यो भिरतिर।
त्यो भयभीत भइसक्यो त्यहाँबाट ओह्रालोबाट हामीले लखेटेर एउटा पारीको टर्ममा गइसकेपछि एउटा सेक्सन जति बाँकी रह्यो उनको, त्यो पारी टर्ममा गएर उनले 81 त्यहाँ फिट गरेर 81 त्यहाँबाटै हान्न सुरु गर्यो उसले है।
ए लगभग त्यो यताको भिडन्त रोकिसकेपछि।
अनि रोकिसकेपछि 1-1.5 घन्टा भिटान त तपाईँ 2 घन्टा भिटान त तपाईँको भइसकेपछिले उसले केही बचेको पारी टर्ममा गएर बस्यो, उताको टर्ममा गएर खोलाभन्दा पारीको टपबाट उसले दबाउन सुरु गर्यो।
ए हो हो
अनि हाम्रो केही घाइते साथीहरू, केही हाम्रो शहीदहरू भएका साथीहरू केही त छुटे पनि हाम्रो एक दुईजना साथीहरू पनि होइन।
हो हो।
अनि त्यो ल्याउँदै डाँडा पुग्नलाई धेरै टाइम लाग्यो। त्यसपछि त्यो माथि आइसकेपछिले अनि त्यसपछि हाम्रो ग्रुप ब्रिफिङ भयो।
ए
आधा ग्रुप तपाईँको कैलाली लाग्यो, आधा हाम्रो ड्युटी लाग्यो होइन।
ए
लाग्दाखेरि पछिल्लो दिनमा लगभग तपाईँको हेली ल्याएर तपाईँको त्यहाँका भएका तपाईँको तल अवशेषहरू, तपाईँको हतियार भयो, लासहरू उसले उठायो। 5 दिन तपाईँको हेली तपाईँको पन्टनको डाँडामा राख्यो हेर्नुहोस्, 5 दिन पुरा सर्च गर्यो होइन।
5 दिन
हामी त्यो बाक्सेरा भन्ने ठाउँमा माथि बर्सेन भन्ने ठाउँमा गएर बसियो, अलिक थोरै पारी होइन, त्यो डोटी पर्छ, त्यहाँ गएर हामी त्यहाँ बस्यौँ 5 दिनसम्म।
अलि टाढा हो त्यो? हजुर हजुर।
जब 5 दिन उसले त्यो कार्य सब सिद्ध्याइसकेपछि त्यहाँबाट फेरि हामी रिटर्न भइयो। आधा गुरु हाम्रो कैलाली नै झरिहाल्यो, अनि हाम्रो आधा गुरु माथि गयो, किनभने आधा घाइते साथीहरू पनि छन्।
ए हो हो।
हामीले उपचार तपाईँको त्यो तपाईँ माथि बर्सेनमै लिएर हामीले त्यो बाक्सेरमै लिएर त्यहीँ उपचार गरियो साथीहरूको होइन।
हजुर।
त्यसरी गरियो। तपाईँको त्यहाँ अहिलेसम्म जाँदाखेरि पनि तपाईँको आर्मीको तपाईँको ग्रेनेड भयो, बुलेटहरूको अहिले पनि तपाईँ अवशेष अहिले पनि पाउँछ त्यो।
त्यो पन्दोनमा है ठुलो भिडन्त हो नि त।
हजुर, पन्डनमा अहिले पनि ठुलो एकदम।
मैले त्यो पन्दोन लडाइँकै अन्दरको अन्तर्वार्ता ल्याएको थिएँ कि सर, तत्कालीन शाही सेना अहिलेको नेपाली सेनाको, उहाँले के भन्नुभएको छ भने माओवादीहरूले माथि डाँडो चाहिँ कब्जा गरेर बसिसकेका थिए, तर हामी चाहिँ हाम्रो एउटा सेक्सन चाहिँ फ्ल्याङ गरेर गयो, त्यो चाहिँ फर्स्ट एसल थियो अरे उहाँहरूको फर्स्ट एसल चाहिँ, तर त्यो सेक्सन चाहिँ एकजना पनि बचेन भन्नुहुन्छ कि
होला। अब कस्तो, अब उहाँहरूले कसरी छुट्याइराख्नु भएको थियो, उहाँको सेक्सन कति आएको थियो,
हो। त्यो जुन तपाईँले पछि 81 को टिम भन्नुभयो नि सर, त्यो उहाँहरू चाहिँ मेन फोर्स रहेछ, पछाडि त ठुलो फोर्स छ उहाँहरूको।
हजुर त्यो अब अगाडि उनको कति आएको थियो हामीलाई थाहा भएन। हामी माथि डाँडामै हामी के अरे चौरमै हामी थियौँ सेफ, उनीहरू पनि तपाईँको तलबाट आएर माथि नै आइसकेको रहेछ, हामीलाई थाहा भएन।
हो हो
उनीहरू कति सेक्सन थियो के थियो त्यो हामीलाई थाहा भएन।
हो
तर पहिला आएको ग्रुप एक रहेन, अनि किनभने सबै सिद्धियो र बाँकी तलबाट आएको ग्रुप पनि धेरै क्षति भयो उहाँहरूको, क्षति भइसक्यो उहाँहरू माथि आउनै सक्नु भएन, गर्नुभयो तर सक्नु भएन।
हो हो आउने प्रयास चाहिँ गर्नुभएको रहेछ
भिरालो थियो, तपाईँको बाटो थियो, जङ्गल थियो।
भन्नुहुन्छ उहाँले। हो,
अब हामीले माथिबाट ओह्रालो दबाइसकेपछि उहाँ आउन सक्नु, अनि ढुङ्गा मुढा त छोडिदिनु, ए हल्ला कल्ला सिधै तपाईँ रेन्जर बटालियन, अब तपाईँ यो राज्यको लागि यो अहिलेको सरकार यो लागि किन लड्नुहुन्छ, तपाईँ हतियार बुझाउनुहोस्।
ढुङ्गा मुढा सबै आउँथ्यो भन्नुहुन्छ, हल्ला खल्ला। हो हो
स्वतन्त्रमा तपाईँ पनि एउटा जागिर खाने मान्छे, तपाईँको ज्यानको माया छ, हामी पनि एउटा युद्ध लडेको, हामी पनि यो देश परिवर्तन लडेको, तपाईँले किन यो गर्नुहुन्छ, हतियार बुझाउनुहोस् भनेर हाम्रो कमान्डर पुरा माइकबाट फोकेका छन् होइन।
हो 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 हो
अनि उहाँहरू माथि आउनै सक्नु भएन, किन भन्दाखेरि बाटो भिरालो, ओह्रालोमा हामी भइसकेपछि हामीले ढुङ्गा मोटा हतियार हान्दाखेरि उनीहरू छेद विच्छेद भयो, आउनै सकेन।
हो हो
अनि रहेको फोर्स पारी टर्ममा गएर त्यहाँबाट चार्ज गर्न सुरु गर्यो, 81 फिट गरेर। अनि त्यसबाट हाम्रो मिनी जिपिएम चाहिँ तपाईँको अनि M36 M16 तपाईँको त्यो एकतिर तपाईँको माथिबाट बुलेट हान्यो, तलबाट त्यो के भन्छ कोल्ड कमान पनि हामीले कब्जा गऱ्यौँ त्यहाँ होइन, त्यहाँ कब्जा गऱ्यौँ होइन।
हो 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 कोलकमान हो हो
हामीले स्वयं हामीले हाम्रै आर्का हान्ने आर्कामै आर्मी तपाईँको कोल्ड कमान समातेर पोजिसनमा बसेकोलाई पनि हामीले समात्यौँ होइन।
ए
समातिसकेपछि हामीले अब यातना त हामीले दिएनौँ, हामीले छोडेर अर्को गुरुलाई पठाइदिएको, उसले अब या बाँच्यो या गयो थाहा भएन होइन।
हो ए हतियार लिनुभयो त्यो राति नै है सर देखिन्थ्यो होला कि अलिअलि अलिअलि
हतियार हामीले कब्जा गऱ्यौँ होइन राति नै होइन। यस्तै कस्तो भने हामी तिनजना साथी थियौँ, सर गएर त्यो डाँडामा गएर पोजिसन लिँदाखेरि उनी नै आर्मी नै तपाईँको पल्टेर रहेछ यस्तै गरी समातेर होइन, सँगै पल्टेको हामी त्यसमै पोजिसन लगियो होइन।
सँगै
लग्दाखेरि अनि सुरुमा गएर एउटा विकिरण चौधरी भन्ने साथी हुनुहुन्थ्यो, अनि प्रज्ञान भने अहिले उहाँ हुनुहुन्थ्यो अचानक म हामी तिनजना टिक्कसँग जाँदाखेरि अनि त्यहीँ त अनि अलि सास अलि तलबाट के पक्का पक्का गरेर हेर्दा हेर्दा हतियार छ, अनि बोल्दै बोल्दैन, अनि नबोलिसक्यो।
आर्मी सहित
अनि पछि सर मलाई बचाउनु पऱ्यो, म यसो भनिसकेपछि हामीले हतियार कब्जा गऱ्यौँ, ल हतियार दिनुहोस् हजुर, कभर लिने जस्तो ठाउँ थियो क्या त्यहाँ।
त्यो अलिक कभर लिने जस्तो ठाउँ थियो होला कि नि सर?
अब उनलाई पनि त अप्ठ्यारोमा सबै घेरिसकेका छन् होइन, अब सबै साथीहरू मरिसकेका छ होइन, अब कसरी बाँध्ने भन्ने छ नि।
हो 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 हो
त्यसपछि गएर हामीले कब्जा गरिसकेपछि हतियार कब्जा गऱ्यौँ, उहाँलाई कब्जा गरेर अर्को हाम्रो पछाडि ग्रुपलाई हामीले पठायौँ। त्यसपछि या उहाँ रहनुभयो या भाग्नुभयो थाहा भएन।
हजुर
त्यसपछि गइसक्यो तल गइसकेपछि उहाँहरू अनि चार्ज गर्नै सक्नु भएन उहाँले होइन। उहाँहरू पारी गरेर डिफेन्स फोर्स बनाएर उहाँले 81 प्रहार गर्नुभयो, जिपिएमले त्यहाँबाट प्रहार गर्नुभयो, तर उहाँहरू आउन सक्नु भएन।
ए हो हो
त्यसको पछिल्लो दिनमा हेली नै तपाईँको एक दुईवटा हेली नै राखेर तपाईँको 5 दिनसम्म सर्च भयो, तपाईँको त्यहाँको लास बस्यो नि 4-5 दिनै उठाउन सकेन।
हो 5 दिनसम्म चाहिँ त्यहाँ उठाउन नसकेको भन्ने छ है।
अब त्यो त स्वयं उहाँले हजुरले अघि भन्नुभयो, उहाँ सेनाको कमान्डरले थाहा होला होइन, अहिले हामीले भन्नुपर्ने छैन होइन।
हो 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 नि, उहाँले नै भन्नुहुन्छ।
अनि त्यहाँबाट उहाँहरूले त्यो अवशेषहरू अनि हतियारहरू तपाईँको त्यो भिरमा अहिले पनि पाउँछ, अझै पनि होइन, गोलीहरू गाडाहरू अहिले पनि पाउँछ। त्यहाँ गएर उहाँले 5 दिनसम्म त्यो सबै जम्मा गरेर उहाँहरू त्यहाँबाट निस्किसकेपछिले अनि हाम्रो फोर्स पनि त्यसपछि ब्याक भएर हामी पनि त्यहाँबाट निस्क्यौँ होइन। अब हामी त त्यसको लागि नै प्रत्यक्ष गरेर बसेको थियौँ, फेरि माथि हामीले लड्नु त पर्छ भनेर हामी डिफेन्स प्लान गरी बसेका थियौँ, तर अब त्यहाँ हान्न जाने कुरा भएन होइन।
हो भएन भएन।
त्यसमा हामी डिफेन्स प्लानमा बस्यौँ, तर उहाँहरूले पनि पछि रेली त प्रत्येक दिन घुम्थ्यो, तर हामी जनताको घरमा भन्दा पनि अलि माथि डाँडामा हामी बसेका थियौँ, तर हामीले त्यहाँ पछिल्लोचोटि हामी त्यहाँ लडाइँ त्यहाँ भएन होइन।
हो भौगोलिक विकटताका कारण त्यहाँ तत्कालै चाहिँ अर्को दिनै त्यो पन्ध्रमा चाहिँ सर्च गर्ने त्यो वातावरण भएन भन्नुहुन्थ्यो कि उहाँले। विगत त असाध्यै रहेछ होइन सर?
उहाँको होइन विकट, एकदम विकट तपाईँको भिड, तपाईँको त्यो दिन भएन। पछिल्लो नै उहाँ लगभग दिउँसो 12-1 बजे नै हेली आयो।
ए
हेली आइसक्यो 4-5 दिनसम्म रहेर नि त्यो लासहरू हतियारहरू उठाउने काम नै भयो क्या उहाँहरूको, त्यो पुरै त्यही काम नै भयो होइन। उहाँले त्यो नउठाउँदासम्म त काम थिएन, अब अफिस छोड्ने कुरा पनि भएन होइन।
भएन,
त्योभन्दा पछि हाम्रो साथीहरू गएर पनि हामीले धेरै बुलेटहरू धेरै ग्रेनेडहरू पनि हामीले एक दुईवटा हतियार पनि हामीले खोजेर पनि ल्यायौँ हामीले पछि, हाम्रो केटाहरूले गएर पनि लिएर आयो हाम्रो फोर्स केटाहरूले होइन। त्यसो अहिलेसम्म पनि त्यो अवशेष छ। अनि त्यो एउटा विरासत तपाईँको त्यहाँको उहाँले रेन्जर बटालियन सुरुमा ओहो नेपालको रेन्जर बटालियन भन्दा त मान्छे नै डराउँथ्यो, झसङ्ग हुन्थ्यो है, काँचै मासु खान्छ रेन्जर बटालियनले त्यत्रो गर्छ भन्ने कुरा थियो।
झसङ्ग हुन्थ्यो नि त। हो
त्यहाँसँग परास्त गर्नु भन्ने सानो कुरा थिएन, तर सुरुको परास्त भनेको हाम्रो रेन्जर बटालियन त्यहीँ नै गरेको।
त्यति बेलामा जित पनि हुनुहुन्थ्यो कि है?
आठौँबाट पनि थियो, छन् त आठौँ ब्रिगेडको पनि केही ग्रुप आएको थियो।
हो
जित्दैको फोर्स पनि लगभग लगभग त्यतिखेर थियो जस्तो लाग्छ।
सायद थियो होला है।
थियो, त्यतिखेर थियो, जिताएको वर्ष पनि थियो टिम थियो, तर हामी त्यो टिममा थिएन, हाम्रो टिम फरक थियो।
हजुर, तर आफ्नो आफ्नो टिम हुन्छ होइन? हजुर,
टिम त हाम्रो दुईवटा टिम थियो, एउटा आठौँको तपाईँको मोबाइल फोर्ससम्म थियो, जित दाईको फोर्स थियो, एउटा हाम्रो के अरे सन्तोष दाईको कमानमा एउटा बटालियन हाम्रो कैलालीको थियो, त्यो टिममा आएर हाम्रो दुईवटा टिम थियो, जित दाईको कमानमा थियो, त्यो टिम पनि थियो।
हो हो हो, मोबाइल टिम चाहिँ जित दाईको कमान्डमा होइन, तर त्यो टिम पनि थियो त्यहाँ, अर्को अर्को होला होइन?
अर्को भयो अनि हाम्रो टिम गरेर दुईवटा टिम थियो, दुइटै टिमले लड्यो, यो जित्नै भयो त्यहाँ होइन।
हजुर हजुर। तर उहाँले भनेअनुसार चाहिँ त्यहाँ एक दुई दिनसम्म फेरि माओवादीहरूले पनि अर्को रेन्ज कब्जा गरेर त्यो वरिपरि नै बसिराखे भन्ने छ नि त, त्यो हो सर?
बस्यो तपाईँको त त्यता त्यहाँ गएर तपाईँको बस्यो नि, हामी ठाउँ ठाउँमा त्यो कब्जा गरेर बस्यो, किन भन्दाखेरि त्यो फेरि आउने बित्तिकै सुरु गर्ने भनेर बस्यो नि त।
ए फेरि आउन सक्छ भन्ने छ नि त होइन?
केही ग्रुप कैलाली झऱ्यो, केही ग्रुप तपाईँको त्यो डाँडा डाँडामा सब हाम्रो पुरै ग्रुप थियो होइन।
हो हो
किन भन्दाखेरि अब त्यहाँ त अरू ग्रुप पनि आयो नि त, अरू बटालियन पनि आएर हाम्रो त्यहाँ कब्जा गरेर क्या बस्यो कि, किन भन्दाखेरि फेरि लडाइँ आउन सक्छ भनेर हामी एलर्टमै बस्यौँ, तर पछि लडाइँ भएन।
हो। कति दिनपछि निस्किनु भयो त्यहाँबाट पन्दनबाट?
उहाँहरू त 4-5 दिन निस्किसकेपछि हामी लगत्तै त्यहाँबाट हामी एक दिनमै हामी तपाईँको निस्किहाल्यौँ, हामी कैलाली निस्क्यौँ, उहाँहरूले छोडिसक्यो, हामी निस्क्यौँ।
ए पहिले उहाँहरूले छोडेपछि? हजुर सर, त्यो पन्दनपछि फेरि एकछिन हामी लाग्यो सर त्यो चिसापानी है सर, त्यो चिसापानी त्यो पन्दनभन्दा अगाडि कि पछाडि सर?
चिसापानी अलिक पछाडि पछाडि
पछाडि हो कि पछाडि हो कि सर? त्यो चिसापानीको त्यो कर्णालीको फुलमा भएको त्यो भिडन्त होइन सर, त्यो कसरी सुरु भएको थियो सर त्यो चाहिँ?
हजुर। त्यो के थियो भने तपाईँको त्यो मोबाइल फोर्स उनीहरूको ग्रुप आइराख्ने थिए, त्यो वारी चिसापानी बजार पारी ब्यारेक भयो, पुलतिर वारी आउँथ्यो।
ए ब्यारेक चाहिँ कहाँनिर छ सर?
बर ठ्याक्क तपाईँ पुलभन्दा तपाईँको 200 मिटर लगभग 300 मिटर 400-500 मिटर होइन, उता जङ्गल साइडतिर छ, पुल तरेर पारी छ, बर्दिया साइडमा छ त्यहाँ।
बजारको साइडतिर छ? ए निकुञ्जतिर? ए
त्यो खालि वारी आउने, पहिला तपाईँको 11-12 जनाको फोर्स आउँथ्यो, त्यसलाई कब्जा गर्ने हाम्रो प्लान थियो, त्यसलाई हतियारसम्म एसएलआरसम्म तपाईँको आउँथ्यो, वारी कब्जा गर्ने भन्ने हाम्रो सबभन्दा प्लान त्यो थियो, त्यो आइराख्ने।
ए ए
अनि त्यो भइसकेपछि त्यतिखेर 8औँ ब्रिगेडको हाम्रो कमान्डर हाम्रो दाइ विजय केसी हाम्रो विकल्प दाइ हुनुहुन्थ्यो, उहाँको मेन प्लान उहाँको नै हो।
विजय केसी विकल्प। ए हजुर,
अनि त्यो कस्तो भइदियो भने यता हाम्रो कैलालीको पनि आधा टिम थियो है हाम्रो वारी।
ए हजुर,
अनि त्यहाँ कसरी भयो भने त्यहाँ ठ्याक्कै तपाईँको अनि त्यो आर्मी बेरेकै अगाडि तपाईँको हाम्रो ब्लक ग्रुप थियो।
ए
अब त्यो आउँछ भन्ने थियो क्या, उनी तपाईँको हाम्रो इन्टेलिजेन्सले तपाईँको पुरै दिइरहेको थियो क्या, तपाईँको आउँदैछ सूचना ऊ आउँदैछ भनिसकेपछि उनीहरू ठ्याक्क पुलमा पुग्ने बित्तिकै हान्ने हाम्रो प्लान थियो क्या, ठ्याक्क पुलमा आउने बित्तिकै पुलमै हान्ने, चार गर्ने, उताबाट हानिसके त जाने बाटो छैन, यताबाट पनि हामी ठ्याक्क बजारबाट यो त चिसापानी बजारबाट त्यो ठ्याक्क बजार साइडबाट यताबाट तल माथिबाट आएर हामीले घेरिसकेका थियौँ, पुल नजिक विभाजन भइसकेको थियो।
सूचना, ए छैन, टिम चाहिँ त्यसरी विभाजन गर्नुभएको थियो?
अनि आधा तपाईँको त्यो उता निकुञ्जतिरको माथि जङ्गलबाट आइसकेको थियो, उता त्यो पुलको किनाराबाट, आधा तपाईँको ठ्याक्क बलक ग्रुप आर्मी बेराको त्यतातिर ओरतिर थियो, त्यो बलक बसिसकेको थियो, त्यो एम्बुस नै तयार गरिसकेको थियो।
यो दिउँसोको घटना हो अरे होइन सर?
आउने बित्तिकै उता दिउँसो घटना है भइसकेपछि नै अनि हामी त्यहाँबाट सर तपाईँको आयो, लगभग फोर्स अलि धेरै नै थियो, अब कति थियो भने अलि यकिन गर्न सकिएन।
हजुर हजुर।
उहाँहरू नेपाली सेनाहरू आइसकेपछि पुलमा आइसकेपछि अब हाम्रो कस्तो भने सबभन्दा छिटो पुलमा गएर कोहीले हान्छ भन्ने भयो क्या, जो अगाडि जान्छ त्यही हिरो, कसको टिम अगाडि जान्छ है हिरो, को जाने भने त्यसमा हाम्रो प्रतिस्पर्धा थियो, अगाडि को जान्छ भने हाम्रो प्रतिस्पर्धा थियो।
कसको टिम भन्ने भयो? त्यो मध्ये पनि को भन्ने भयो? पुलमा जाने।
हामी पुरा त्यो बजारबाट तपाईँको अगाडि ठ्याक्क पुलनिर आएर हामी एलर्टमा थियौँ। जब पुलनिर आइसकेपछि हामी पुरै हाम्रो कमान्डर चार्ज भनिसकेपछि हामी दौडेर गयो, दौडेर हान्दै गइसकेपछि पुलमा गइसकेपछि उनी त छेद विच्छेद भयो क्या, उताबाट पनि पुल के अरे उता जङ्गलबाट पनि उताबाट हानेको छ, यताबाट पनि हानेको छ, बिचमा पुलमा छ, उनीहरू त पुरा छेद विच्छेद भयो, आधा पुलबाट नै हाम फाल्यो, धेरैजना सायद लगभग 15-20 जना जति त पुलबाट नै हाम फाल्यो होला, अब हतियार चाहिँ कति बाँच्यो कति मऱ्यो भने त थाहा भएन।
ए ब्लक छ त्यो हतियारसहित है
अनि आधा तपाईँको त्यो जङ्गल साइड दौड्यो, आधा तपाईँको पुलको यताबाट दौडेर बजारतिर दौड्यो, बजारतिर दौड्यो हजुर, कैलालीतिर बजारतिर दौडिसकेपछि त्यो एकदम सर्टमा हाम्रो कब्जा भयो।
बजारतिर, उतातिर कैलालीतिर होइन सर?
कब्जा भइसकेपछि त्यहाँ तपाईँको उनीहरू कति मऱ्यो थाहा भएन। हाम्रो दुईजना एकजना साथी विद्रोही भन्ने साथी शहीद हुनुभयो हाम्रो दैलेखको होइन, उहाँ पनि एउटा कमान्डर हो।
हो हो
अनि त्यसपछि गएर अनि एक दुईजना साथी घाइते भएको थियो हाम्रो।
हजुर,
अनि त्यसपछि गएर हामी त्यहाँ जङ्गल ग्रुप पनि हामी पनि आधा तपाईँको त्यहाँ ब्लकमै बस्यो, आधा तपाईँ हामी दौडेर अनि तपाईँको बजारमा आयो।
ए
बजारमा आइसक्यो उहाँहरू एउटा होटलमा गएर ट्याक्क तपाईँको होटलमा तपाईँको हतियार लुगाएर सिभिलमा तपाईँको पोजिसन लुगा फालेर सुते हजुर, डल्फिन होटलमा।
हो, त्यो डल्फिन होटल भन्ने रहेछ सर।
अब त्यो होटल त्यतिखेर थाहा भएन, हेर्ने कुरा पनि थाहा भएन।
हो, मैले अहिले गएर बुझेँ नि पछि।
अनि त्यहाँ कब्जा त्यहीँ गएर समातियो उनीहरूलाई,
हो, ए हजुर, त्यहाँ पनि भिडन्त भयो भन्ने छ नि सर?
अलिअलि भयो उनीहरूले हाने अनि खासै हान्न सकेर उनीहरू अब मानसिक नै गिरिसकेको थियो, किन भन्दाखेरि त्यत्रो तपाईँको पुलबाट गरिसकेपछि त्यत्रो चार गरिसकेपछि उनीहरू त त्यो गर्ने कुरै भएन क्या।
हो
अब हाम्रो साथीहरू पनि त्यो पुलमा कति घाइते भयो, अगाडि दौडाएर परिचित गर्दा साथीहरू दुई चारजना त्यही घाइते भयो होइन।
हो
घाइते भइसकेपछि अनि हामी त पुरा पुलमा गएर पुरा हात उठाएर को अगाडि है भनेर हामी त्यसरी हात उठाउने है।
हो
किन भन्दाखेरि एउटा हाम्रो त्यतिखेर एउटा के हुन्थ्यो भने हामीलाई मुक्ति र मृत्युको हाम्रो एउटा कफन मारेर हिँडिसकेपछि हामीलाई मृत्युको कुनै डरै हुँदैन थियो कि।
हो हो। तर एकछिन चाहिँ भिडन्त चाहिँ भयो भन्ने नि छैन सर?
त्यसपछि घस एउटै बिचमा युद्ध भयो क्या हजुर, अझै पनि छ।
पुलमा चाहिँ, पुलमा अहिले पनि चोइटाहरू रहेछ कि सर त्यो?
अनि त्यत्रो पुलबाट हाम फाल्यो हेर्नुहोस् त्यो, ओहो हामी त गएन, दम डम कोहीले माथिबाट फालेको छ, कोहीले तलबाट हाम फालेको छन्, हतियार समेत। कति हजुर कति त बग्यो होला, कति उत्र्यो होला, त्यो थाहा भएन है।
आर्मीहरू। तर तपाईँहरूको चाहिँ खास चाहिँ त्यहाँ योजना चाहिँ नियन्त्रण गर्ने भन्ने थियो भन्ने छ नि है?
हजुर तिनीहरूले कब्जा गर्ने त 10-12 जनाको ग्रुप आउँथ्यो सुरुमा, उनले कब्जा गर्ने भन्ने थियो कि हतियार समेत कब्जा गरेर हामीले कब्जा लिने प्लान थियो।
हो हो, हतियारसँग चाहिँ हो
न उनको फोर्स नै अलिक ठुलो आइदियो, ठुलो आइसकेपछि अनि भिडन्त गर्न नै पर्ने भयो, त्यसरी लडियो। अनि त्यहाँ डल्फिन होटलमा पनि कब्जा गरियो होइन।
हो,
कब्जा गरिसकेपछि अनि त्यहाँबाट उनीहरू त्यसपछि गएर उनी आउन सकेन, 20-25 मिनटमै तपाईँको सकाप्त भयो,
लगभग 20-25 मिनट नि सर। त्यहाँ तपाईँहरू त मेजर साहबले पनि नियन्त्रणमा लिनुभएको छ नि है?
लियो त्यहाँ लियो पोखरातिरको।
पोखरातिरको हुनुहुँदो रहेछ।
अब ठ्याक्कै नाम भुल्यौँ होइन।
हो
अहिले हामीले उहाँलाई धेरै सम्मान गरेको हो नि होइन।
हो,
उहाँलाई अब हामीले त्यहाँबाट लिएर हामीले त सुर्खेत लग्यो हो नि त, हजुर बजारमा राखियो।
एकछिन बजारमा राख्नु परे। हो हो
त्यसपछि उहाँहरू त धेरै डराउनु भएको थियो, अब मार्छन् होला सिद्ध्याउँछन् होला, अब यत्रो कुरो सिद्धिसक्यो, हामीले पनि मार्छन् सिद्ध्याउँछन् भन्ने थियो। तर त्यो हाम्रो हुँदैन थियो, हामीले कब्जा गरिसके मार्ने अधिकार हुँदैन थियो।
हो, उहाँले चाहिँ उहाँको प्रतिक्रिया के थियो सर? कब्जा लिँदाखेरि चाहिँ अब मार्छन् होला भन्ने थियो होला है?
अब उहाँको आन्तरिकमा मार्छन् होला भन्ने उहाँको ठुलो डर थियो।
भन्ने थियो होला।
तर हामीले सिधै भने त तपाईँहरूलाई कसैले मार्दैन, हामीले साथीले मार्दैन मारिँदैन, हामीले जेनेभा सन्धिको नियमलाई पालना गर्छौँ, हामीले तपाईँहरू जस्तो गरेर त्यसरी कब्जा गरेर त्यो नुनचुक छरेर हामी मार्दैनौँ होइन।
हो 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 हो
तपाईँले स्वतन्त्रमा हतियार बुझाउनु भयो, तपाईँले सलट छ भनेर हामीले उहाँहरूलाई सहजीकरण गर्दाखेरि उहाँहरू पनि खुसी हुनुभयो।
हो,
अनि
तपाईँहरू त त्यो बजारमै अलिकति मान्छे जम्मा गरेर हामी उहाँलाई चाहिँ रिहाई गर्छौँ भनेरै घोषणा गर्नुभएको रहेछ नि त होइन?
घोषणै गरेको थिएँ उहाँहरूलाई हामीले मार्ने होइन हजुर।
त्यहाँको स्थानीयहरू त्रसित हुनुहुन्थ्यो अरे कि त्यो बेलामा, रुनु भएको थियो अरे कोही होइन?
ए तर्सित भएर पुरा स्थानीयहरू आएर है पुरै है अब उनले के गर्छ भन्ने थियो नि त।
हो, त्यहाँको मेजरलाई नै अब समातेपछि त।
अब हामीले के थियो भने उहाँहरूलाई जसरी पनि एउटा कब्जा गरिसकेपछि एक ठाउँमा लिएर अब पत्रकार सम्मेलन गरेर पठाउने नै थियो।
हो हो
त्यसरी हामीले त्यहाँका जनताहरूलाई पनि हामीले राम्रो आश्वासन दिएर उहाँहरू मारिँदैन, उहाँहरूलाई एउटा पत्रकार सम्मेलन गरेर उहाँलाई राम्रोसँग रिहाई गरिन्छ, तपाईँ चिन्ता नगर्नुहोस्।
हो हो
उहाँ पनि एउटा नेपाली आर्मी भयो भने एउटा नेपाली दाजुभाइ हो, अनि नेपाली आमाकै छोरा हुन्, हामी पनि नेपाली आमाकै छोरा हो, एउटा समयले लडायो, तर उहाँलाई हामीले सलट गर्छौँ, उहाँले सजिलोमा स्वीकार्नुभयो र आत्मसमर्पण गर्नुभयो भन्ने हिसाब गरिसकेपछि त्यहाँबाट हामीले लिएर गयौँ।
हो, दाजुभाइ नै हो। हो, तर त्यो यस्तो महत्त्वपूर्ण ठाउँ हो कि जुनसुकै बेला पनि ब्यारेकबाट चाहिँ फेरि फोर्स त थपिन सक्ने होइन सर?
थियो नि त्यहाँ त एकदम अब कैलाली के अरे बजार नजिक तपाईँको जतिखेर पनि आउँथ्यो नि होइन, तर आउन सक्नु भएन उहाँहरू।
जतिसुकै बेला पनि तपाईँहरू घेराबन्दी पर्न सक्नुहुन्थ्यो।
सकिन्थ्यो, त्यहाँ बाटो छैन। अब लम्की बजार जाँदाखेरि त्यहीँ समाज छ, जङ्गल छ, अब माथितिर गाइनेकाँडा राजकाँडातिर जाँदा पनि त्यो पुरै जङ्गल छ, हेलीले हानेर समाज त्यो पार्छ।
हो हो
उता पितमारीतिर जाँदा पनि एउटै बाटो छ, यता कर्णाली छ, उता आर्मी ब्यारेकतिर जाने कुरै भएन।
हो
तर उहाँहरू साहस गर्न त्योभन्दा पछि आउन सकेन, हेली त अलिअलि घुम्यो तर आउन सकेन।
हो हो, मेजर साहबले चाहिँ माथि सुर्खेत लगेर छोडिदिनु भएको छ होइन?
सुत्केर लगेर उहाँलाई सुर्खेत लगेर तपाईँको राम्रोसँग उहाँलाई राखेर तपाईँको पत्रकार बोलाएर उहाँहरूलाई राम्रोसँग, अहिले नाम त थाहा छैन होइन, उहाँलाई जे होस् रेस्पोन्स गरेर नै छोडियो।
हो हो, त्यहाँको स्थानीयहरूले खुब सम्झिनु हुने रहेछ त्यो मेजर साहबलाई, असाध्यै बानी व्यवहारको हिसाबले पनि असाध्यै राम्रो हुनुहुन्थ्यो भन्नुहुन्छ कि?
भन्नुहुन्थ्यो त्यहाँका जनताहरूले, सर तपाईँले नमारिदिनु होला, नमारिदिनु होला, उहाँले त्यस्तो नगरिदिनु होला होइन।
रिपोर्ट त आएको थियो होला होइन? हो
हामीले भन्यौँ के भने लडाइँमा जति मऱ्यो, जति घाइते भयो, जति गयो गए, उहाँहरू कब्जा भइसकेको मान्छेलाई हामीले त्यो नीति नै हुँदैन, हाम्रो मान्ने नीति नै हुँदैन।
हो हो, तपाईँहरू बजारमै भनिदिनु भएको रहेछ नि त।
उहाँ हजुर उहाँलाई एक ठाउँमा लिएर हामी छोड्छौँ, हाम्रो पत्रकार सम्मेलन हुन्छ, हाम्रो सङ्गठन हाम्रो नेताहरू आउँछन्, ठुलो तपाईँको सम्मेलन हुन्छ, त्यसपछि गएर हामी छोड्छौँ भनिसकेपछि उहाँले त्यही अनुसार हामीले लिएर सुर्खेत लिएर छोडियो।
हो हो हो, हुन त बजारको लडाइँ सर त्यो बचाउन सकिने अवस्था थिएन होला, तर स्थानीय नागरिकहरूको असाध्यै क्षति भएको रहेछ कि सर? कसैको पसल जलाएर रहेछ, कसैको के भएर रहेछ, दोहोरो भिडन्त त हो।
अब त्यो यस्तो भयो, अब कस्तो भयो भने दोहोरो भिडन्त भयो, अब त्यो कसरी के भयो भन्ने कुरा पनि थाहा भएन भयो।
हजुर, अब अधिकांश बचाउने भन्ने नै हुन्छ होइन?
अब त्यसमा अब हामीले पनि हाम्रो अझ बचाउने भन्यो त, तर हाम्रो ठाउँबाट हामीले स्वीकार्यौँ, हाम्रो कमान्डरले स्वीकार्यो, हामीले स्वीकार्यौँ, यो गर्नु हुँदैन थियो भन्ने कुरा हामीले स्वीकार्यौँ।
हो हो
तर एउटा लडाइँ भइसकेपछि स्वीकार्नु अब गर्नुपर्ने बाध्य थियो, लडियो।
हो, बचाउन नसकिने एकजना स्थानीय पनि बित्नु भएको छ कि सर, बच्चा 14-15 जनाको, 14-15 वर्षको बिचरा।
अब त्यो क्षति भयो, अब क्षतिको भागीदारी सबै भए। हजुर बित्नु भएको छ हजुर। अब त्यो गोली लागेर दोहोरो भिडन्त, दोहोरो गोली लाग्यो, या हाम्रो लागि या उनको लागि हामीले थाहा हुने कुरा भएन, तर बित्नु भयो।
हो, तर त्यो लडाइँमा चाहिँ त्यो दोहोरो भिडन्तमा तपाईँहरूले चलाएको गोली र तत्कालीन राज्यले चलाएको गोलीको बिचमा लागेर एकजना छोरो गुमाउनु भएको एकजना उहाँको अभिभावक चाहिँ अहिले चाहिँ डिप्रेसनमा गएर अहिले चाहिँ मानसिक सन्तुलन गुमाएर सडकमा बास रहेछ।
हजुर
यो फर्केर हेर्ने हो भने त दुःख लाग्दो कुरा होइन सर?
होइन
जसले चलाएको गोली भए पनि आज त्यो नागरिकको जीवन त उजाडिएको छ नि होइन?
होइन, त्यो एकदम सही कुरा हो। किन भन्दाखेरि अब कतिपय ठाउँमा नसोध्दा नसोधी पनि हुन्छ, गलत हुन्छ।
बिचरा उहाँ चुरोट किन्न आउनु भएको रहेछ अरे होइन?
हजुर त्यो थाहा भएन कस्तो भने अब बिचमा भिडन्त, अब बजारमै भिडन्त भइदियो भए एउटा ठुलो क्षति हुन्थ्यो, बजारमा नभएको हुनाले साइडमै नै भयो पुलमा।
चुरोट चाहिँ हातमै समाएर त्यस्तो थियो अरे। हो हो
त्यति गर्दा पनि तपाईँको अब केही गोलीहरू अब दोहोरो भिडन्तमा या हाम्रो या उनको नेपाली सेनाको भन्ने हामीलाई थाहा भएन, तर क्षति भयो होइन।
हो, पर्नु सर, पर्नु है।
त्यसमा अब स्वीकारको कुरामा हामीले हाम्रो कमान्डरहरूले हाम्रो नेताहरूले स्वीकारेकै कुरा हो होइन।
हजुर हो हो
नहुन्थ्यो, भयो घटना। अब घटना भइसक्यो त्यतिखेरको उमा अब एउटा बोल्न सक्ने स्थिति पनि थिएन होइन, दुःखद हो, दुःखद घटना।
हो, त्यो दुःखद हो है। हजुर सर, म अन्तिममा चाहिँ अलि समयले पनि हामीलाई गरिरहेछ, अन्तिममा चाहिँ अलिकति त्यो रम्बापुरको विषयमा जानकारी दिनु न सर। त्यो रम्बापुरको तयारी चाहिँ खास गरेर त्यो डिजेल या पेट्रोलबाट चाहिँ भित्र त्यो ऊबाट चाहिँ भित्र हान्ने भन्ने थियो अरे, यो कतिको सत्यता हो सर? त्यहाँबाट सुरु गरौँ न।
त्यो सुरुमा के हो भने हाम्रो खास प्लान के हो भने हाम्रो तिनवटा ब्रिगेड, 8औँ ब्रिगेड अनि सेकेन्ड सतबुरा 8औँ ब्रिगेडमा थर्ड ब्रिगेड सेकेन्ड ब्रिगेड, हाम्रो तिनवटा ब्रिगेड थियो।
हजुर। ए तिनवटा ब्रिगेडको तयारी हो सर?
तिनवटा ब्रिगेडको केही बटालियन थियो।
ए फुल ब्रिगेड होइन?
अनि तपाईँको हजुर सतबुरा सेकेन्ड ब्रिगेडको एउटा बटालियन तपाईँको उता नेपालगञ्जबाट त्यो राजमार्गबाट आउने, अनि हाम्रो थर्ड ब्रिगेड के अरे लिसिङ्गा स्मिथ ब्रिगेड हाम्रो केही ग्रुप तपाईँको उता चिसापानी भएर हामी त्यो बबैकै पुलतिर त्यो माथिबाट नै आयौँ।
ए हजुर,
8औँ ब्रिगेडले मेन 8औँ ब्रिगेड एउटा टार्गेट तपाईँको त्यो रमौर बजारभन्दा अलिक पर एउटा सानो बजार सानो हो छ, त्यो पोस्टमा 13 जनाको एउटा सेक्सन आउँथ्यो, 13 जनाको 15 जना एउटा सेक्सन आउँथ्यो, एलएमजी समेत आउँथ्यो।
गाउँ जस्तो छ होइन सर? ए
सुरुमा त्यसलाई कब्जा गर्ने, कब्जा गरेर भित्र गएर त्यो हाम्रो त्यो सर्वे पनि होइन,
सर अलिकति है, तपाईँहरूले चाहिँ त्यहाँ यतिजना आउँछ, यो हतियारसहित आउँछ भन्ने पुरा एकुरेट थाहा हुन्थ्यो सर?
त्यो हाम्रो पहिला इन्डियनले हाम्रो पुरै तपाईँको त्यो सर्वे भइसकेको थियो, त्यसलाई कब्जा गरिसकेपछि अनि भित्र जानेर तपाईँको सर्वे रकी नगरेर तपाईँको भित्र गएर पेट्रोल पम्पबाट आगो मात्र लाउने, क्षति मात्र गर्ने भन्ने थियो त्यहाँ खास गरी।
डाटा आइसक्थ्यो है, दमकलबाट हान्ने भन्ने थियो अरे के नि, मानवीय क्षति नगर्ने भन्ने थियो अरे नि।
हजुर, क्षति मात्र गर्ने, दमकलबाट लिएर तपाईँको क्षतिमा त्यो क्षति मात्र गर्ने र निस्किने भन्ने प्लान मात्र हाम्रो कुनै त्यो सर्वे पनि होइन, कुनै के ध्वस्त गर्ने।
हो, भौतिक संरचना चाहिँ ध्वस्त पार्ने तर मानवीय क्षति नहोस् भन्ने थियो अरे।
हजुर, यदि तपाईँ हामी लड्ने नै हो भने हाम्रो त्यो भित्र गएर यति पोस्ट छ, यति जनसङ्ख्या छ, यो ठाउँमा यस्तो छ भनेर हामी हाम्रो ग्रुप नै पहिला गएर सर्वे गरेर नै हामी हान्थ्यौँ।
हो हो हजुर
त्यहाँ के भइदियो भने तपाईँको त्यहाँ गएर त्यो बाहिरको फोर्सलाई कब्जा गर्ने, कब्जा गरिसके भित्र गएर त्यो पेट्रोल पम्पबाट भित्र दमकल लिएर भित्र क्षति गर्ने, भौतिक संरचना क्षति गरेर निस्किने भन्ने मात्रै थियो।
गर्ने, हजुर त्यही खालको प्रशिक्षण थियो तपाईँहरूलाई?
अनि त्यसपछि आठौँ हजुर, अनि त्यसपछि आठौँ ब्रिगेडले त्यही पर्सेन्ट थियो हाम्रो। आठौँ ब्रिगेडले के गर्यो भने हामी निकुञ्जबाट त्यो माथि सुर्खेत भएर हामी त्यो माथि के भन्छ तरङ्गा हुँदै हामी तल झरे हो नि त, निकुञ्जमा झरेर।
ए हो हो हो।
अनि निकुञ्जमा त्यो के अरे भुरी गाउँको माथि जङ्गलबाट हामी दौडेर आएको।
ए
आइसकेपछि आठौँ ब्रिगेडले पहिले नै त्यो फ्ल्याक्स भइदियो। फ्ल्याक्स भएपछि त्यहाँको त्यो 13-14 जना गुरु नै भित्र पसेको।
भन्नाले त्यो जुन मेन टार्गेट थियो त्यहाँ नै सफल भएन।
हजुर, त्यो भएन। अनि सफल भएन, उनीहरू भित्र छिरिसक्यो, ल आर्मी आइसक्यो, अब के अरे माओवादी आइसक्यो, अब लडाइँ सुरु हुन्छ भने उनले भित्रै नै तार्यो, भित्र गइसक्यो तपाईँ सुरु भयो त्यो भइसक्यो।
ए
अनि हामी तपाईँको त्यो जङ्गलबाट दौडेर आइसक्यो, त्यो तपाईँको बबै नदीको पुलको माथि त्यो ड्यामको माथि पुरा त्यत्रो कर्णालीमा त्यो असार साउनको भेलमा अनि आधाजना केटाहरू पुरा तल भेलमा बसेका छन् पौडी खेल्ने।
हजुर
अनि हामी त्यो खोलै नै तरेको, आधा साथी बग्दै तान्दै पुरा भिजेर हामी 1-1.5 घन्टासम्म हिँडेरै नै तपाईँको बेरेङमा पुगियो।
हतियारसहित है।
पुगिसकेपछिले अनि तपाईँको त्यो बेरेङमा हान्न सुरु भयो, त्यहाँ सुरु भयो, भइसक्यो
एहे तपाईँहरू जाने बेला अर्को टिमले हानिसकेको थियो सर?
त्यहाँभित्र सुरु भइसकेको थियो। हामी सबै सँगसँगै भयो, सँगसँगै गइयो, सँगै भइसक्यो हान्न सुरु गरिसकेपछि हामी त भिजेकै छ नि, लुगाहरू भिजेको, झोला भिजेको, हतियार भिजेको।
भइसकेको थियो है, सँगसँगै भयो। हजुर हो
त्यसपछि हान्दै भित्र गइसकेपछि अनि हान्दा हान्दै त्यो तपाईँको दमकल तपाईँको त्यो ब्यारेकबाट थोरै अगाडि 100 लगभग 50-60 मिटर लिँदै तपाईँको माथिबाट हेलिरहनेर जलाइहाल्यो होइन।
हो, ए त्यो मेन तपाईँको दमकल थियो,
हजुर हजुर, त्यो दमकल जलिसकेपछि अब लड्नुपर्छ भन्ने भयो, अब जसरी पनि हामी लड्नुपर्छ, अब निस्किने होइन भित्र लड्नुपर्छ भनिसकेपछि टार्गेट त्यही मात्रै हो, दमकल नै थियो हाम्रो टार्गेट।
खास तपाईँको टार्गेट त त्यो दमकल थियो।
त्यो दमकल नै जलिसकेपछि अनि हामीहरू अब लड्ने भन्ने भयो, अब कासना अब लड्ने नै भनिसकेपछि जाने भन्ने।
ए भित्र जाने भन्ने भयो अब।
अनि त्यसपछि हामी भित्र छिर्यौँ, काँक्रा तार काट्दै भित्र।
ए
अनि त्यो यति त्यहाँ यस्तो आर्क मिलाएर हान्थ्यो उसले, तपाईँको त्यहाँ त तपाईँको गली भन्दा नि ऊ थियो तपाईँको स्नाइपरहरू थियो बढी, स्नाइपर र तपाईँको एमसिसी तपाईँ यति तपाईँको डिफेन्स ओफेन्स गरेर हान्थ्यो भित्रबाट पुरा।
ए
तपाईँको उनीहरू त बङ्करमा छ नि, बङ्करबाट यसरी हान्थ्यो।
हो,
अब त बाहिर तपाईँको सरर भेरी लाइट फाल्ने, अनि फाल्ने उज्यालो गर्ने, टक्क साथीहरू दौड्थ्यो त्यतिखेर।
उज्यालो बनाउने।
अब त्यो दौड्दाखेरि अब साथीहरू त्यो दौड्ने बेला हानिदिन्थ्यो कि, हानिदिन्थ्यो, ज्याम्मै पारेर हानिदिन्थ्यो, साथी ढाल्थ्यो है।
ओहो हो हो।
त्यति गर्दा पनि हामी भित्र छिर्यौँ। हामी त 2-3वटा काँक्रा तार काटेर भित्र छिरिसकेपछि यो त हामी लगभग लगभग तपाईँको 9-10 हामी त दौडेर 9-10 बजीतिर हामी सुरु भइसकेको थियो, 10-11 बजीतिर सुरु भइसक्यो, गइसकेको थियो।
ए यो कति बजीतिर सर? मध्यतिर हो? ए 10-11 बजी नि तपाईँहरू भित्र गइसक्नु भएको छ? एहे
भइसकेपछि त्यसपछि 2-3वटा काँक्रा तार काटेर भित्र गइयो। गइसकेपछि भित्र तपाईँको सक्सेस भएन। उहाँले ओपन यति राम्रो ओपन डिफेन्स मिलाएर हान्यो नेपाल आर्मीले।
आर्मीले
अब त्यो घटना हेर्ने भने त अहिले पनि आफूलाई झलझल्दै आउँछ क्या, तर त्यस्तो कुनै लडाइँ पनि भएको थिएन क्या। यति ओपन डिफेन्स मिलाएर हान्यो, यति मिलाएर हान्यो।
है।
त्यसपछि गएर भित्रका 3-4वटा काँक्रा तार काटेर भित्र गयौँ। हाम्रो साथीहरू पनि धेरै शहीद भए। अनि हाम्रो साथीहरू त कतिपय साथीले किन हाम्रो कमान्डरले त मार्न ल्यायो, भन्थे। प्रण पोषण लिएर थाकेर भित्रै प्रण पोषण लिएर थाकेर ल्याङ पोषण लिन्थ्यो साथीहरू, यस्तोमा लिन्थ्यो थाक्यौँ भनेर हेर्नुहोस् है, त्यस्तो समेत पनि भयो।
ए है भित्रै सर त्यो बिचमा कुराकानी पनि हुन्थ्यो?
अनि हाम्रो उनीहरूको कुरा हाम्रोमा हाम्रो केटाहरूले, हाम्रा साथीहरूले, हाम्रो सदस्यले भन्थे हामी त मार्न ल्यायो भन्थे, त्यस्तो समय पनि भयो।
तपाईँहरूको बिचमा कुराकानी भयो हो, कमान्डरले मार्नै ल्यायो क्या यार भन्ने भयो, त्यति अप्ठ्यारो भयो नि सर त्यहाँ?
त्यति अप्ठ्यारो भयो, किन हाम्रो रकी नै थियो नि, रकी नगरेरै गएको हो नि त। अनि त्यसपछि गएर हामीले दुई तिनवटा काँक्रा तार काट्यौँ, काट्दा काट्दै लड्दा लड्दा बिहान उज्यालो भयो।
ओहो,
उज्यालो भइसकेपछि हामीले भित्र छिर्ने स्थिति भएन। उताबाट नेपालगञ्जबाट, बर्दियाबाट, सबै कैलालीबाट हालिसक्यो। माथिबाट हेली त पुरा तपाईँको रुखको यति फेदमा लिएर यसरी हान्थ्यो, डट टट हान्थ्यो। अनि आधा बिहान बेली त हामीहरू त रोडमा पुरै दौडेरै गएको हामी, लगभग लगभग हामी 2 किलोमिटर जति हामी दौडेरै जङ्गलको उता छेउमा पुगिसके।
त्यस्तो नजिक आएर
अनि बस आयो, ट्र्याक्टर आए, अनि चढिसकेपछि बबै नदी पुल कटेर र तपाईँको भुरीगाउँ बजारको साइडसम्म कट्दासम्म पनि तपाईँको हेलीले हान्थ्यो, ज्याम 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 गरेर हान्थ्यो। अनि हामी भुरीगाउँ पुगिसके हान्न छोड्यो। त्यसपछि हामी निकुञ्जमा गयौँ। अब हाम्रो केही घाइते साथीहरू, हाम्रो शहीद भएका साथीहरूलाई त्यतै दाहसंस्कार गरियो। अनि घाइतेलाई लिएर त्यहाँबाट सुर्के लिएर उपचार गरियो। त्यहाँ धेरै ठुलो दयनीय स्थिति बन्यो, एकदम अस्ति नै भयो।
फर्किन चाहिँ असाध्यै गाह्रो भयो भने चाहिँ तपाईँहरू कसरी निस्किनु भयो सर त्यो ब्यारेकबाट चाहिँ अलिकति मिलाएर निस्किनु भयो?
हामी त अब कस्तो निस्किने भन्दाखेरि अब हाम्रो डिफेन्स फोर्सले हाम्रो लास्ट हाम्रो जीवन बुढा ब्रिगेड कमान्डर हुनुहुन्थ्यो, जीवन बुढाको ग्रुप हाम्रो कमानमा हामी ब्याक गर्दै आधा ग्रुपले बाहिरबाट डिफेन्स तपाईँ ग्रेनेड हान्ने, हतियार हान्ने, आधा फर्किने गरेर आइयो, नत्र आउने सम्भावनै थिएन नि।
ए हजुर,
ऊ त उज्यालो भइसक्यो, रोडमै आइसक्यो, रोडबाट नै हान्थ्यो नि, उसले त विजय धेरै नै हान्थ्यो नि, रोडबाट ड्याङ ड्याङ बाहिरबाटै हान्थ्यो नि, पुरा खुसी भएर है त्यसरी हान्थ्यो।
हो बाहिर निस्केर
त्यही गर्दा पनि हामीहरू पुरै डिफेन्स तपाईँ एउटा ग्रेनेड हान्यो भने 2-4 मिनट उठ्दैन थियो क्या, त्यो ग्रेनेड हान्दै बाहिर आउँथ्यो। हतियार त गोली सिधिसकेको थिएन, हामीसँग के थियो र नि। अब एकजनाले 50-60 गोली बुलेट हो, 20-25 बुलेट हुन्थ्यो, सिद्धिएर पनि हामी त्यो ग्रेनेड हान्दै निस्किँदै गरेको नि।
कैयौँजना त भित्रै छुट्नुभयो भन्ने छ नि सर?
केही साथीहरू छुट्यो होला, अब हामीले अब त्यतिखेर यकिन गर्न सकिएन।
केही साथीहरू चाहिँ अझ घाइतेहरू, खास गरेर
घाइतेहरू मेन कुरो शहीद भएका साथीहरूभन्दा पनि घाइते साथीहरू छुटे होइन, निकाल्न अवस्थै भएन, गाह्रो भयो, एकदम अवस्था नै गाह्रो भयो, चौपट भइदियो होइन।
घाइतेहरू चाहिँ निकाल्न सक्ने अवस्थै भएन भन्छन् कि बिहान चाहिँ उज्यालो भएपछि।
उनीहरूको पनि त क्षति भयो, कति भयो भन्ने कुरा हामीले यकिन गर्न सकेनौँ, उहाँहरूको पनि क्षति भयो, हाम्रो क्षति भयो, केही न केही क्षति हाम्रो त्यहाँ भयो।
तर यतातिर चाहिँ निकै धेरै क्षति हो नि सर,
तपाईँको धेरै ठुलो हजुर भयो, 23-24 जनाभन्दा नि अलि नै बढी भयो, त्यो चाहिँ 25 जनासम्मै हाम्रो क्षति भयो त्यहाँ।
23-24 जना भन्ने छ कि सर, बढी नै भयो है। हजुर,
अनि घाइते साथीहरू केही न केही नै बढी घाइते नै छुटेर नै क्षति भयो, मरेको साथी त कमै नै थियो, बढी घाइते नै मरे।
कति बजे छोड्नुभयो तपाईँहरूले रम्भाकोट ब्यारेक?
हामी बिहान त हामी उज्यालो भए नै छोडेको, बिहान उज्यालो भइसके नै निस्केको हामीहरू।
उज्यालो भइसकेपछि त्यसपछि कुन बाटो आउनुभयो सर, कतातिर फर्किनु भयो?
हामी त सिधै त्यो मैना राजमार्गै भएर नै तपाईँको भुरीगाउँ नै आइयो नि। अनि त्यो भुरीगाउँ आयौँ, भुरीगाउँ आइसकेपछि त्यहाँ एकछिन त्यहाँ बसेर नास्ता खाएर त्यसपछि गएर हामी जङ्गल लाग्यौँ।
सर तपाईँ जनयुद्धमा धेरै मोर्चाहरूमा सहभागी हुनुभयो सर, कैयौँ ठाउँमा घाइतेहरू पनि हुनुभयो होइन? त्यहाँ त्यति बेलामा जनयुद्धमा तपाईँले त्यो हुम्लाबाट जुन सपना बोकेर जनयुद्धमा होमिनु भएको थियो नि सर, आज ती सपनाहरू फर्केर हेर्ने हो भने तपाईँका सहयोद्धाहरू घाइतेहरू आज छटपटीमा हुनुहुन्छ होइन? शहीद परिवारको अवस्था त्यही छ, बेपत्ता परिवारको अवस्था त्यही छ, द्वन्द्व पीडितहरूको अवस्था, ती सपनाहरू आज कहाँ पुगे सुभाष सर? आज ती सपनाहरूले फर्केर हेर्ने हो भने, तपाईँले एउटा कमान्डरको लेभलबाट फर्केर हेर्ने हो भने ती सपनाहरू कहाँ छन् आज?
अब खास गरी हेर्ने हो भने पृष्ठभूमिको हिसाबले हेर्ने हो भने हामी हिजो मेरो घर परिवार खङ्कार काङ्ग्रेस नै थियो, काङ्ग्रेसको घरबाट नै म कम्युनिस्ट एमाले भएको मान्छे हो।
ए है, ए
एमालेबाट 2053 सालमा 54 सालमा म माओवादीको आन्तरिक पार्टी सदस्य भएर नै चलेँ मैले।
हजुर,
किन भन्दाखेरि त्यतिखेर राति जाने पम्पलेट चाड्ने, दिउँसो गएर हामी पढ्ने नै गर्थ्यौँ। अनि त्यसपछि भइसकेपछि हामी 55-56 को पिरियडमा हामी अब यो देशमा अब शिक्षा थिएन, स्वास्थ्य थिएन, दुर्गम थियो, छुवाछुत थियो, भेदभाव थियो। अनि यो लाई हामीले जसरी पनि यो सिद्ध्याउनु पर्छ। नयाँ जनयुद्धलाई, यो जनयुद्धले तपाईँको यो देशलाई व्यवस्था नयाँ परिवर्तन गरेर जनयुद्धले अब यो सबै तपाईँको छुवाछुत, भेदभाव होइन, धनी गरिब सबैलाई एउटै किताबमा उभ्याउने जो यो चाइनाको जब माओको नीति छ त्यसलाई प्रयोग गरेर नेपालमा पनि त्यही व्यवस्था लागू गर्ने भनेर हामी त्योबाट हिँड्यौँ।
हो हजुर,
हिँडिसकेपछि म जिल्लामा बसिनँ, सिधै म सेनामा हो।
ए ए तपाईँ सिधै सेनामा है सर?
सेनामा सिधै सेनामा आइयो।
हजुर,
सेनामा आइसकेपछि हामीले ठुलो योगदान गऱ्यौँ, दुःख गऱ्यौँ।
हो हो
हामी खाना नपाएर रहरले कसो करले पनि हामी तपाईँको यो युद्ध माओवादी लागेको होइन, देश परिवर्तन गर्नको लागि हामी उठान गर्नको लागि हामी लाग्यौँ।
हो
र यो 10 वर्ष जनयुद्धमा 17 जना शहीद भयो, कति घाइते अपाङ्ग छन्, कति तपाईँको शहीद परिवार आज हालत छ, घाइते अपाङ्ग हालत छ।
हो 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 नि सर,
यो एउटा माओवादी, एउटा कम्युनिस्ट, एउटा प्रचण्डको मात्र तपाईँको एउटा माओवादीको पिया होइन। यो देशमा भएका दलहरू, यो देशमा भएका सबै नागरिकहरूको एउटा तपाईँको दायित्व हो।
हो
किन भन्दाखेरि यो जनयुद्ध त्यत्तिकै आएको होइन, होइन। आज यो सबै मान्छेले आज महिला राष्ट्रपति भए, महिला प्रधानमन्त्री भए, आज न्यायाधीश भए, आज दलितको छोरा एउटा मन्त्री भयो, आज मधेसीको छोरा मन्त्री भए, जनजातिका छोराहरू मन्त्री भए, एउटा स्थानमा पुगे।
हो
यो व्यवस्था त्यत्तिकै आएको होइन।
यो राजाले दिएको व्यवस्था होइन, यो चाहिँ तपाईँ काङ्ग्रेसले दिएको होइन, यो चाहिँ एमाले दिएको व्यवस्था होइन। यो जनयुद्धले गर्दा 10 वर्ष जनयुद्धको एउटा उपज हो। यही उपजले आज यो ठाउँमा सबै पुगे। आज त्यही एजेन्डा, त्यही म्यान्डेट आज सबैले बोकेर आज यही उठाएर आज तपाईँको अगाडि बढिरहेछन्।
हो
तर यो एउटा के भयो भने पछिल्लो चरणमा आइसकेपछि जो आज माओवादीले एउटा विश्वमा माओवादी तपाईँ कम्युनिस्ट चाहँदैन, त्यसमा पनि नेपालमा तपाईँको अहिलेका सरकारले अहिलेको तपाईँको भनौँ न अब काङ्ग्रेसी एमाले र कम्युनिस्ट सिधै नै प्लानमा लागेर नै आज असफल बनाए, आज टुक्रा टुक्रा बनाए।
हजुर हो हो हो
र अहिले पछिल्लो चरणमा आइसकेपछिले अब हाम्रो गुजारा त दिन अब जे जस्तो घाइते अब अहिले पनि दुई चारवटा गोली दुई चारवटा छर्रा हामीले पनि बोकेर हिँडिरहेका छौँ।
जेनतेन हो हो
तर अहिले जो अहिले शहीद परिवारको स्थितिहरू हेर्ने, घाइतेको स्थिति हेर्ने भने, तपाईँको भूमिगत परिवारको स्थितिहरू हेर्ने भने, वीर हस्पिटलमा गएर बिरामी साथीहरू कुहिएको स्थिति हेर्ने हो भने दयनीय लाग्छ होइन।
हो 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 हो
यो त तपाईँको एउटा माओवादी मात्र होइन, राज्यले नै तपाईँको जिम्मा लगाउनु पर्छ, हो दायित्व हो।
राज्यको दायित्व पनि हो नि हैन? हो
त यो राज्यले दायित्व लगाउन सकेन। 17,000 जना त्यत्रो मान्छे मरेर शहीद भए।
हो
अब यो त माओवादीको एउटा पकेटको शहीद हो बनाए, त्यो होइन नि।
जस्तै बनाए। हो हो
हो त्यो हुनाले 19 दिने जना भएको तपाईँ 19 जना 21 जनालाई तपाईँको शहीद घोषणा गर्ने, जनयुद्धमा यत्रो परिवर्तन गरेर ल्याएको व्यवस्था ल्याएको मान्छेलाई अहिलेसम्म तपाईँको शहीद घोषणा नगर्ने एउटा माओवादीको पिवा एउटा खल्तीको भन्ने जो एउटा अहिलेको एउटा सरकारको छ नि, यो एकदम दुःखनीय हो होइन।
हो हो
अब मेरो भनाइ के छ भने घाइते अपाङ्ग साथीहरूलाई अहिले वीरमा पनि कुहिरहेका छन्, अहिलेको सरकारले पनि गएर पनि हेर्दा हुन्छ।
हजुर हजुर हो
समयमा तपाईँको अपाङ्ग साथीहरू जो अब क्याटेगोरी गरेर तपाईँको त्यही अनुसारको व्यवस्था गरियोस् होइन।
हो
माओवादीले मात्र गर्नुपर्छ भन्ने कुरा होइन, यो देशमा भएका सबै एउटा गरिब निमुखा तपाईँको सुकुम्बासीदेखि लिएर हरेक मान्छेहरूलाई एउटा व्यवस्था गरिनुपर्छ होइन।
हो हो
यो सबै हिजो माओवादीकै then हो होइन भन्ने कुरा सबभन्दा मेरो ठुलो त्यही नै हो, हाम्रो सपना त्यही नै छ होइन।
हो हजुर हो
तर यो व्यवस्था ल्याएको माओवादीले हो, यो एजेन्डा ल्याएको माओवादीले हो। यो एजेन्डामा टेकेर आज सबै दलहरूले बोल्न पाएको छ, सबैले गर्व गर्नुपर्छ भन्ने ठुलो मेरो आशा हो, मेरो भरोसा पनि छ।
हो हजुर हो
अझ आज एउटा प्रचण्डलाई, प्रचण्ड त यो देशको एउटा तपाईँको एउटा व्यक्ति होइन क्या, नीति हो, सिद्धान्त हो होइन। एउटा प्रचण्ड सिद्धिनु भनेको नि यो देश सिद्धिन्छ होइन। आज व्यवस्था सकिन्छ।
यो व्यवस्था सकिन्छ।
त्यो हुनाले यो देशमा जति परिवर्तन आमूल परिवर्तन भए आज जनयुद्धमा भएका छन्, प्रचण्डकै तपाईँको नेतृत्वमा भएको छ।
हो
त्यो हुनाले यो अझै पनि यो व्यवस्थालाई बचाउन लागि यो सबै यो गरेर बचाउन लागि अझै पनि साथ दिनुपर्छ, अझै पनि माओवादीको साथ दिनुपर्छ जनताले भन्ने मेरो सबभन्दा ठुलो मेरो आग्रह छ।
समग्रमा चाहिँ सुभाष सर, व्यक्तिगत रूपमा तपाईँहरूको जिन्दगी, जनयुद्ध लडेकाहरूको जिन्दगी जहाँ जस्तो अवस्थामा भए पनि आज मुलुक तपाईँहरूको हिजोको सपना जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र थियो आज त्यहाँ छ मुलुक र नयाँ संविधान प्राप्त भएको छ। सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी जस्ता मुद्दाहरू अहिले स्थापित भएका छन्। तपाईँहरूले यो पाटोलाई हेरेर चाहिँ चित्त बुझाउने ठाउँ रहन्छ होइन?
छ चित्त हामीले ल्याएको व्यवस्था नै ठिक छ।
हो
अहिले जो जति भने पनि हिजो काङ्ग्रेसले ल्याएको व्यवस्था पनि टिक्न सकेन, हिजो एमाले पनि झापा विद्रोह गर्यो, केही गर्न सकेन।
हो हो
र अहिले 10 वर्ष जनयुद्धमा जो हामीले ल्याएका व्यवस्था छन्, जो हामीले ल्याएका तपाईँको संविधान उपलब्धि छ, संविधान त्यति लेखन हुँदैन थियो नि।
हो राजनीतिक उपलब्धिहरू छन्। हो हो
हिजो टाउको मूल्य तोकेको शेरबहादुर देउवासँग प्रचण्डले समीकरण गरेर तपाईँको संविधान लेखन गर्नुभएको छ कि न त देश त गृहयुद्धमा फसी सिद्धिन्थ्यो नि देश होइन।
हो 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 तपाईँहरूले समयमै हतियार नबिसाएको भए
आज यो सम्मिलिया बन्थ्यो आज यो देश होइन। त्योलाई बचाएर हामीले समयमा हतियार नबचाइदिए भए, समयमा हामीले यो काम नगरिदिए भए आज देशमा ठुलो तपाईँ गृहयुद्ध हुन्थ्यो, सङ्कटमा फस्थ्यो होइन।
हो सङ्कट हुन्थ्यो 100%।
हाम्रो नेताहरूले पनि हाम्रो सर्वोच्च कमान्डर अध्यक्ष प्रचण्डले पनि ठुलो ख्याल पुर्याउनु भयो।
हो हो
टाउको मूल्य तोक्ने शेरबहादुर देउवासँग पनि तपाईँको एकता गरेर संविधान लेखन गर्नुभयो। त्यहाँ जनयुद्धको एउटा ज भन्ने शब्दसम्म नि त्यहाँ समेटेको छैन, हामीले त्यो पनि त्यो त्याग्यौँ नि अनि त्यत्रो गरेर एउटा लेखन भयो, त्यसमा हामी गर्व छौँ होइन, गर्व छौँ।
हो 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 हजुर हजुर
सबैले यो व्यवस्था मान्नुपर्छ, यो व्यवस्थालाई तपाईँ लागू गर्नुपर्छ होइन।
हजुर
सबैले आज बोलिरहेका छन्, भनिरहेका छन्, त्यो भनेर मात्र भएन, यो व्यवस्थालाई, यो उपलब्धिलाई संस्थागत गर्नुपर्छ भन्ने मेरो सबभन्दा मूल्य मान्यता हो।
हो हस् सर, आज लामो समयपछि भेटघाट भयो र समय यस्तो च्यापिएर आयो कि तपाईँहरूको अब समय पनि छैन होइन। हामी आज यो महत्त्वपूर्ण समय दिनुभयो सर, यो व्यस्त बावजुदको समय पनि महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, मनैदेखि धन्यवाद सर।
ल धन्यवाद। एक नम्बर त हजुरलाई एकदम धन्यवाद, टप नेपाललाई, यो च्यानललाई।
हजुर हजुर
अब हाम्रो सबभन्दा यो अहिले जनयुद्धका हाम्रो उपलब्धिहरू धेरै अहिले गुमिसक्यो, विरासत भयो, इतिहासमा त हुने भइसकेको छ।
हो हो
यसलाई तपाईँले जीवित राखिराख्नु भएको छ होइन।
हजुर
यसले नेपालमा होइन विश्वमा पुरा सन्देश फैलाइराख्नु भएको छ होइन।
हजुर।
हाम्रो इतिहासहरू अझै जिउँदै छ भन्ने कुरालाई हामीलाई एउटा ठुलो महसुस भइरहेको छ। सबभन्दा ठुलो कुरा एक नम्बरमा तपाईँलाई र टप नेपाललाई सबभन्दा म धन्यवाद दिन चाहन्छु।